दर्शकवृन्द नमस्कार। अनुसन्धान अनलाइन टेलिभिजनको यो अनुसन्धान खोज विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म खगेन्द्र घिमिरे। विभिन्न विषयवस्तुमा आधारित खोजमूलक विषयलाई हामी खबरदारी गर्नेछौँ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हामी निरन्तर रूपमा यहाँहरू माझमा पस्किनिरहनेछौँ। आजको नयाँ विषय लिएर हामी उपस्थित भएका छौँ। पछिल्लो समय असार लागे सँगसँगै सरकारले कोरोना भाइरस नियन्त्रण भयो, केही सहज गरौँ, लकडाउनलाई खुकुलो बनाऊ भन्दै कर सङ्कलन गर्ने एउटा बहाना बनाएको छ। विभिन्न सरकारी कार्यालयहरूमा यति बेला कर सङ्कलन गर्ने होडबाजी चलेको छ। सरकारी कार्यालय, यातायात कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय लगायत क्षेत्रमा यति बेला सेवाग्राहीको चाप उच्च दरमा देख्न सकिन्छ। हरेक दिन जसो यहाँनिर सयौँको भिड देखिन्छ। यो सयौँको भिडका बिचमा कोरोना नियन्त्रण होला त? सरकारी राजस्व सङ्कलन गर्ने बहानामा कोरोना कतै बढ्न सक्ने सम्भावना त रहेको छैन। आजको विषय हामीले यहाँहरूलाई यो प्रस्तुत गर्न खोजिरहेका छौँ, हेर्नुहोस्। लाग्छ अब कोरोना भाइरसै छैन, यो दृश्यले आफै बताइरहेको छ। 3 महिनासम्म पटक पटक लकडाउन भन्दै जनताहरू घरभित्र बसेका थिए। जब असार सुरु भयो, सरकारले लकडाउनलाई खुकुलो भयो भन्दै बिस्तारै खुलाउँदै गयो। जनताको सासको भन्दा पनि सरकारलाई करको लोभ थियो। हरेक वर्ष सङ्कलन गर्ने वार्षिक कर सङ्कलन गर्नकै लागि सरकारले खुलाएको लकडाउनले कोरोना नियन्त्रण होला त? यो जन जनको प्रश्न भइरहेको छ। राजस्व उठाउनैका लागि सरकारी कार्यालयहरूमा यो भिड बढिरहेको छ। यो सरकारको नियति कहिले समाउनेछ? यो दृश्य झापाको मालपोत कार्यालयभित्रको हो। सरकारी काम त्यसै पनि झन्झटिलो हुन्छ। कर्मचारीहरूलाई सरकारी काम कहिले जाला घाम हुने गर्दछ। बिहान 11 बजे कार्यालय आएर कर्मचारी बेलुका घर जानका लागि हतारमा हुन्छ। सेवा लिन गएका सेवाग्राहीलाई विभिन्न बहानामा अल्मलाउने कर्मचारीको नयाँ बानी भने पटक्कै पनि होइन। यति मात्र होइन, मालपोत नापी यातायात क्षेत्रमा बिचौलियाको यति बेला निकै चहल पहल देखिन्छ। बिचौलिया मार्फत काम नगरी सेवाग्राहीलाई धर्नै छैन। बिचौलियाको हातमा काम परे कर्मचारीले पनि छिटो काम गर्ने, नत्र उयो पारा। सेवाग्राहीलाई शास्ति दिन पल्किएका कर्मचारीहरूको भागमा हरेक दिन जसो राम्रै भाग लाग्ने गर्दछ। यी कार्यालयमा आउन र जागिर खान राम्रै पापड बेलेर लाखौँ रुपियाँ खर्चिएर कर्मचारीहरू आएका हुन्छन्। यसैका फलस्वरूप कर्मचारीलाई बिचौलियाको साथ र सेवाग्राहीबाट लिएको घुसले राम्रै घर जग्गा जोड्न सक्ने वातावरण बनाएर बिदा गर्ने गर्दछ। कार्यालय परिसरमा दैनिक सयौँको सङ्ख्यामा सेवाग्राहीहरू सेवा लिन आइरहेका छन्। सरकारले कोरोना नियन्त्रण भने पनि सेवाग्राहीले दोहोरो शास्ति बेहोरिरहेका छन्। आज दोहोरो शास्तिका बीचमा सेवा लिनका लागि बाध्य अवस्थामा रहेका छन्। सुरक्षा मापदण्ड भन्दै विभिन्न क्षेत्रहरू खुल्ला गर्ने सरकारी नीति भए तापनि असावधानीका कारण सङ्क्रमण दर फैलिने खतरा बढ्दो क्रममा देखिन्छ। कार्यालय प्रवेश गेटमा न त गेटमा ज्वरो नाप्ने यन्त्र नै राखिएको छ, न त सेनिटाइजरको प्रयोग नै गर्ने व्यवस्था मिलाइएको छ। सेवाग्राही पनि मास्क नलगाइकन सेवा लिनका लागि लाइनमा लामबद्ध अवस्थामा देख्न सकिन्छ। उनीहरू ठेल मटेल अवस्थामा उभिएका छन्। अहिले मालपोत कार्यालयमा जग्गा किनबेच, रोक्का फुक्का जस्ता कामका लागि सेवाग्राही आउने गरेका छन् भने यातायात कार्यालयमा सवारी साधनको कर तिर्न सेवाग्राहीहरू यति बेला व्यस्त अवस्थामा रहेका छन्। यसै नै सरकारी कार्यालयभित्र उच्च जोखिमका बीचमा सेवा सञ्चालन गरिरहने भने कोरोनाको थप जोखिम निम्तिन सक्ने सम्भावना देखिन्छ। ओली सरकारले समयमै यसतर्फ ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हामी निरन्तर खबरदारी गरि नै रहनेछौँ। नमस्कार।